भएका राजनीतिक दलले कसै न कसैले प्रतिपक्ष बनेर कसै न कसैले भ्रष्टाचारको विरुद्ध बोल्लान् भन्ने सोचेको थिएँ। घोषणापत्रहरूमा हेरियो, यो भ्रष्टाचारको मुद्दा हामी हेर्छौँ, यो भ्रष्टाचारीहरूलाई छोड्दैनौँ भन्लान् भन्ने आशा गरेको थिएँ। मैले कतै देख्न पाइनँ, तपाईँले देखेको भए खबर गर्नुहोला। तर हामीले हाम्रो बाचा पत्रमा शीर्षक दिएर कुन कुन काण्ड हुन् भनेर सारा अहिलेसम्मका भ्रष्टाचार काण्डहरूको पोल नेपाली जनतालाई खोलेरै छोड्छौँ भनेर बाचा गएका छौँ, कसम खाएका छौँ। भ्रष्टाचारीको जरो उखालेर नफालुन्जेल हामी राजनीतिबाट विश्राम लिँदैनौँ। आज उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, आज यो रात्रिको समयमा पनि तपाईँहरूले यसरी उत्साहवर्धक तरिकाले जुन साथ र माया दिनुभएको छ, यो हेर्नका लागि रमाइलोको लागि आएको भिड होइन, यो हामीले कसैलाई केही दिएर बोलाएको भिड होइन। तपाईँहरू आफै यो देशमा परिवर्तन आवश्यक छ भनेर आफै घर घरबाट हो। यहाँ हुनुभएका कैयौँ आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको आफ्नो राजनीतिक दल पनि छ होला, तर यसपटक दललाई होइन देशलाई माया गरेर तपाईँहरू देशलाई माया गर्ने आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हुन्जेलसम्म यो देशमा नयाँ पुस्ताले एउटा नेतृत्व लिनेछ र त्यो नेतृत्वको सुरुवात गर्नको निमित्त हामी तयार भएर आएका छौँ आमा बुवा दाजुभाइ दिदीबहिनीहरू। र यो ठाउँको समस्या मात्र होइन, सिङ्गो देशको समस्यालाई समाधान गर्नको लागि हामीले एउटा बिउ रोप्नु पर्नेछ। हो, यसपटकको संसद त्यस्तै संसद हुनेछ। यसपटक देशैभरिबाट एउटा अनौठो लहर आएको छ। त्यो लहर सँगसँगै अब देशैभरि घन्टी वाहकहरूलाई जिताएर पठाउने सल्लाह घर घरमा भएको पनि मैले बुझेको छु। कयौँ साथीहरू आज यहाँ आउनुभएको छ, कयौँ भने आउनुभएको छैन, तर उहाँहरूको मनमा भने घन्टी बजिसकेको छ। घरमा बसेर घन्टी बजाइरहनु भएको छ। म यहाँहरू सबैलाई धेरै धन्यवाद दिन चाहन्छु। तपाईँ जुनसुकै राजनीतिक दलको आबद्ध भएको भए तापनि, तपाईँ जुनसुकै राजनीतिक दलको सदस्य वा शुभचिन्तक भएको भए तापनि र जुनसुकै राजनीतिक दलमा योभन्दा अगाडि भोट हाल्नु भएको तापनि तपाईँ यो देशलाई माया गर्ने मान्छे हो। तपाईँ देशलाई माया गर्ने मान्छे भएको हुनाले तपाईँले यसपटक दल हेर्ने, उम्मेदवार हेर्नुहुनेछ र धेरैलाई योभन्दा अगाडि हेर्नुभयो, यतिका वर्ष दशकौँसम्म हेर्नुभयो। अब हामीलाई एउटा मौका तपाईँहरूले दिनुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यो ठाउँमा उभिएर मैले भन्नुपर्दा यो ठाउँको वित्तीय ठगी सबभन्दा ठुलो समस्या हो। त्यस्ता ठगहरूलाई कसरी तह लगाउनु पर्छ हामीले पहिले देखाइसकेका छौँ। अब त्यस्ता वित्तीय ठगी गर्ने मान्छेहरूलाई हामीले कसरी नीतिगत रूपमा त्यो ढोका बन्द गर्ने हो भन्ने कुरा अब हामीले देखाउने बेला आएको छ। त्यसकारण तपाईँ निर्धक्क हुनुहोला। अब तपाईँको समस्या तपाईँको होइन, हाम्रो हो, हामीले काम गर्ने हो। हामी काम गरेर प्रमाणित गरेर तपाईँहरूलाई देखाउनेछौँ। त्यस्तो किसिमको ठगीलाई रोक्नको निमित्त हामी लागि पर्नेछौँ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हामीले अब एउटा यात्रा सुरु गर्न खोजिरहेका छौँ। यो यात्रा धेरै अगाडि सुरु हुनुपर्थ्यो, कसै न कसैले सुरु गर्नुपर्थ्यो र हामी त्यही कसै न कसैले सुरु गर्ला र आफू पनि त्यसैमा होमिउला भनेर अगाडि बढेका थियौँ। तर खोइ सुरु गर्ने मान्छेहरू पनि त्यति कम्मर कसेको देखिएन। त्यसैले हामी यो यात्रामा हिँड्यौँ। हामीले कसैलाई कुरेका छैनौँ, किनकि हामीलाई थाहा छ घर घरमा चोक चोकमा चिया पसलदेखि भट्टी पसलसम्म यो देश खत्तम भयो, बिग्रियो, भ्रष्टाचारीहरूको जालो बन्यो भनेर तपाईँले कुराकानी गर्नुभयो। मैले टेलिभिजनमा काम गर्दाखेरि आफूले सकेको इमान्दारीपूर्वक कयौँ भ्रष्टहरूलाई सार्वजनिक गरेँ। आज ती कयौँ भ्रष्टाचारीहरू यतिखेर जेलमा बसिरहेका छन्। हिजो हामीले गरेको काम हो, आज तिनलाई जेल बोक्न सकिएको छ। हामीले त्यसरी सुरु गरेका हौँ। र अब पनि यदि हामी नीति निर्माण तहमा पुगेको खण्डमा यसको जरो उखेल्नको निमित्त हामी अहोरात्र काम गर्नेछौँ। हामी दिनरात मेहनत गर्नेछौँ। हामी छोड्ने छैनौँ कसैलाई पनि। धेरै राजनीतिक दलहरूका आफ्ना मान्छेहरू हुन्छन्, आफ्ना चन्दादाताहरू हुन्छन्। सायद उनीहरूलाई आफ्ना चन्दादाता, आफ्ना मान्छेहरू पोस्नु पर्ने हुन्छ होला, तर हामीसँग त्यस्ता कुनै पनि भातृ सङ्गठन छैन। हामी देशका ढुकुटी लुटेर आफ्ना मान्छे पोस्नका लागि यहाँ आएका होइनौँ। नेपाली जनताले आफ्नो क्षमताका आधारमा आफ्नो ठाउँ पाउने व्यवस्था हामीले।